खरसाङका पत्रकार हनोक थापालाई खरसाङको एक कार्यक्रमबीच देवर्षि नारद सम्मानद्वारा सम्मानित गरिएको छ। विश्व संवाद केन्द्र खरसाङको आयोजनामा गोर्खा जनपुस्ताकालय खरसाङको पारसमणि प्रेक्षागृहमा सम्पन्न देवर्षि नारद जयन्तीको समारोहमा हनोक थापालाई देवर्षि नारद सम्मानद्वारा सम्मानित गरियो। उक्त कार्यक्रमको अध्यक्षता समाजसेवी टीटी लामाले गरेका थिए भने प्रमुख अतिथिको रूपमा आकाशवाणी खरसाङका प्रमुख पारसचन्द्र आलेको उपस्थिति रहेको थियो। विशिष्ट अतिथिको रूपमा पण्डित केशव मिश्र, समीर घोष, तीनधारे उच्चतर माध्यमिक विद्यालयका पूर्व शिक्षक टिकादत्त गिरी, अश्विनी अग्रवाल आदिको उपस्थिति रहेको थियो। विश्व सुब्बा र सविता छेत्रीद्वारा सञ्चालन गरिएको कार्यक्रममा स्वागत सम्भाषण अशोक चौरासियाले राखेका थिए। कार्यक्रममा देवर्षि नारद जयन्ती विषयमा पण्डित केशव मिश्रले सम्भाषण राखेका थिए। कार्यक्रममा अर्णवी चौरसियाले नारदको मन्त्र उच्चारण गरेका थिए। यसै कार्यक्रममा पत्रकार हनोक थापालाई देवर्षि नारद सम्मानद्वारा सम्मानित गरिएको छ। यसै अवसरमा उनलाई खदा अर्पण सहित नरिवल प्रदान गर्दै सभा अध्यक्ष टीटी लामाको बाहुलीबाट दोसल्ला ओढाएर सम्मान जनाएको थियो भने प्रमुख अतिथि पारसचन्द्र आलेको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरियो। विशिष्ट पण्डित केशव मिश्रको बाहुलीबाट सम्वर्धना पत्र प्रदान गरी सम्मान जनाएको छ।
मैले यो चाल पाएँ कि नारद मुनि चाहिँ संसारको अनि विश्वको सबैभन्दा ठुलो पत्रकार हुनुहुन्थ्यो रहेछ भन्ने जस्तो मलाई अहिले लाग्यो। किनभने उहाँकै उसले गर्दाखेरि चाहिँ।
उद्धार हुन सक्दैन, म फेरि मेरो लक्ष्य प्राप्त गर्न सक्दिनँ, मेरो स्वरूप के हो त्यो बुझ्न सक्दिनँ भन्ने चिन्ताले सताइरहेको थियो।
यानि विपक्ष अहिलेको वर्तमान भाषामा, र यसको अर्थ होइन कि सधैँ सत्तामा देव नै थिए, दानवहरू पनि सत्तामा थिए। विष्णुजी भागेको कथा हामीलाई थाहा छ, स्वर्गलोकदेखि पलायन गरेको थाहा छ।
साथ हाम्रो आजको मुख्य आकर्षक श्रीमान हनोक थापाज्यूलाई अभिनन्दन गरिदिने म अनुरोध सरलाई धेरै धेरै धन्यवाद। नरिवल दिएर हाम्रो आजको मुख्य आकर्षक श्री हनोक थापालाई अभिनन्दन दिन आकाशवाणी खरसाङका प्रमुख कार्यक्रम निष्पादक पारसचन्द्र आलेज्यूको बाहुलीबाट मोमेन्टो प्रदान गरिँदैछ श्री हनोक थापालाई।
प्रशस्ति पत्र हाम्रो भाइले आजका दिनसम्म पत्रकारिताको क्षेत्रमा लागेर कमाउनु भएको एउटा सम्मान, यो सम्मान उहाँलाई प्रदान गर्न साथसाथै यसलाई पठन गर्न पाउँदा म पनि एकदमै कृतज्ञ भएको छु। धेरै धेरै धन्यवाद। विश्व संवाद केन्द्र खरसाङ देवर्षि नारद जयन्ती तथा पत्रकार अलङ्करण समारोह सम्वर्धना पत्र। सेवामा श्री हनोक थापा खरसाङ। वर्ष 2024 को देवर्षि नारद पत्रकार सम्मान खरसाङका पत्रकार श्री हनोक थापालाई प्रदान गरिन्छ। खरसाङ महकुमा अन्तर्गत महानदी ग्राम पञ्चायतको सिलिटार चियाबारीमा जन्मेका श्री हनोक थापा पिता श्रीमान फिलोमन थापा अनि माता स्वर्गीय बनियम थापाको सुपुत्र हुन्। उहाँले वर्ष 2012 देखि पत्रकारको रूपमा भारतको पहिलो रङ्गीन नेपाली दैनिक समाचार पत्र हिमालय दर्पणदेखि कार्य थाल्नु भएको हो।
उहाँ पत्रकारको रूपमा प्रिन्ट मिडिया हुँदै इलेक्ट्रोनिक मिडियामा पनि हालसम्म कार्यरत हुनुहुन्छ। उहाँले 2016देखि नमस्ते खरसाङमा समाचार वाचकको रूपमा, साथै आकाशवाणी खरसाङमा उद्घोषकको रूपमा 2017देखि 2022सम्म अनि 2023देखि समाचार वाचकको रूपमा अनि 2024को जनवरीदेखि समाचार वाचक र सम्पादकको रूपमा कार्यरत हुनुहुन्छ। उहाँ 2020देखि हिन्दुस्तान समाचारमा पनि कार्यरत हुनुहुन्छ। त्यसरी नै खरसाङ क्षेत्रबाट प्रतिनिधित्व गर्दै विभिन्न इलेक्ट्रोनिक मिडिया र टिभी च्यानल अनि अनलाइन च्यानलतिर संलग्न हुनुहुन्छ, जस्तै Samvad Pratibimba, DSTV Darjeeling, SK Live, Teesta Times, Republican Indians लगायत अन्यहरूमा कार्यरत हुनुहुन्छ। उहाँले आफ्नै अनलाइन न्युज पोर्टल हाम्रो दृष्टि पनि सञ्चालन गरिरहनु भएको छ। पत्रकारिता बाहेक पनि साहित्यमा उहाँको 2016मा अक्षर मोन्टाज नवकविता सङ्ग्रह प्रकाशित छन्, जसको दोस्रो संस्करण 2019मा प्रकाशित भएको छ। त्यसरी नै उहाँले डाक्टर एडोन रोङ्गो अभिनन्दन ग्रन्थ लगायत थुप्रै पत्र पत्रिकाहरू सम्पादन गरिसक्नु भएको छ। पत्रकारितामा उहाँको स्पष्टता, निष्पक्षता र निर्भीकताका साथ राष्ट्रहित सर्वोपरिको भावनाको साथमा सेवा पुर्याइरहेकोले विश्व संवाद केन्द्र उत्तर बङ्गालले उहाँलाई वर्ष 2024को देवर्षि नारद पत्रकार सम्मानले अलङ्कृत गर्न पाउँदा अत्यन्तै हर्षको अनुभूति गरिरहेको छ। उहाँको सुस्वास्थ्य, दीर्घायु तथा सफलताको कामना गरिरहेको छौँ। मुख्य समन्वय अशोक चौरसिया अनि सङ्घ सञ्चालक नरेन्द्र शर्मा।
यहाँ उपस्थित हामी सबैजनाको तर्फबाट हाम्रो हनोक थापा
हुनुहुन्छ हाम्रा वरिष्ठ समाचार वाचकहरू, साथै वरिपरिबाट आउनुभएका पत्रकारहरू, हाम्रा साना साना भाइहरू जसले पत्रकार सुरु गर्नुभएको छ भर्खरै, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै हामी धन्यवाद दिन चाहन्छौँ साउन्ड जसले दिनुभयो, गोर्खा जनपुस्तकालयले दिनुभएको छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र धन्यवादको क्रममा मैले कसैको नाम लिइनँ, किनकि नाम लिन जाँदा फेरि छुट्न गए, अघिबाट मैले भनिहालेँ, छुट्न गए फेरि पछि गएर गाह्रो पर्न जान्छ। र एकमुष्टमा सम्पूर्णलाई फेरि पनि धन्यवाद। साथसाथै हाम्रा हनोक भाइलाई शुभकामना शुभेच्छा दिँदै आजको यस कार्यक्रमबाट हामी सम्पूर्ण टोलीलाई धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई समापन भएको म घोषणा गर्दछु। धन्यवाद।
सुरु गरे पश्चात धेरै धेरै सम्मानहरू मैले व्यक्तिगत रूपमा साहित्यिक क्षेत्रमा र मेरो व्यक्तित्वलाई हेरेर दियो, तर यो आजको दिन चाहिँ मेरो निम्ति एकदमै विशेष रह्यो, किनभने पत्रकारिता क्षेत्रमा नै भनेर अर्थात् एकजना पत्रकारको रूपमा नै सम्मान पाउनु मेरो लागि एकदमै गर्वको कुरा रह्यो। र विश्व संवाद केन्द्र खरसाङ लगायत यहाँ आयोजक समिति जो पनि हुनुहुन्छ सबैलाई म एकदमै मेरो हृदयबाट उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। विशेष गरी मैले यहाँ बोल्न पर्ने कुराहरू मैले आज बोल्नु पर्छ भनेर मलाई थाहा थिएन, मैले कुनै प्रिपेरेसन गरेको छुइनँ। तर पनि यो पत्रकारिता सम्मानले जब मेरो समाचार छाप्यो, धेरैले मलाई शुभकामना, धेरैले मलाई एकदमै बधाई दिइरहनु भएको थियो। अनि मलाई लागिरहेको थियो यो पत्रकारिता क्षेत्रमा नै भनेर दिएको यो सम्मानले मेरो कार्य अर्थात् मैले गर्नुपर्ने उत्तरदायित्व अनि पत्रकारिता क्षेत्रमा मैले गर्नुपर्ने कामहरू अझ बढेर गएको मैले महसुस गरेको छु। अनि पत्रकारितामा नेपाली, विशेष गरी नेपाली भाषाको यो पत्रकारिता क्षेत्रमा धेरै समस्याहरू, धेरै अभाव घटी कमीहरू, धेरै कुराको कतिवटा कुराहरू तारतम्य मिल्दैन, तर पनि हामीले सङ्घर्ष गरिरहेका छौँ। विशेष गरी खरसाङमा रहेर श्रमजीवी पत्रकारको रूपमा कार्य गर्नु धेरै कठिन कार्य हो। मेरो 12-13 वर्षको अनुभवमा म यो भन्न चाहन्छु। अनि यस्ता पुरस्कार, यस्ता सम्मानहरूले एकजना पत्रकारलाई अवश्य नै ऊर्जा दिने गर्दछ। अवश्य विशेष गरी विश्व संवाद केन्द्र खरसाङप्रति एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मलाई देवर्षि नारद सम्मानद्वारा सम्मानित गर्नुभएको छ र यो सम्मान पाएर मलाई पत्रकारिता क्षेत्रमा निष्पक्ष अनि स्तरीय पत्रकारिताको निम्ति धेरै प्रेरणा र हौसला प्राप्त भएको छ। र जति पनि मेरा अग्रजहरू हुनुहुन्छ, मेरा जति पनि पत्रकारिता क्षेत्रमा मलाई सिकाउने मेरा गुरुहरू, अग्रजहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि आजको कार्यक्रममा जति पनि अध्यक्ष महोदय हुनुहुन्थ्यो, प्रमुख अतिथि, अतिथि महोदयहरू लगायत जतिजना पनि खरसाङ क्षेत्रका पत्रकारहरू उपस्थित हुनुहुन्छ, म मेरो तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी मैले यो सम्मान पाएकोमा मलाई अझ काम गर्ने हौसला प्राप्त भएको छ म भनिकन भन्न चाहन्छु र म यस सम्मानले धेरै खुसी भएको छु। धन्यवाद।